को त्यो अगाडिको चाहिँ को हो?
अगाडिको उसो लक्ष्मण।
लक्ष्मण भाइ हो। आमा, अनि त्यो बिचको चाहिँ आमा भाइ होइन, आमा है बिचको।
बिचको म।
अनि त्यो लास्टको चाहिँ मै हो होइन? आमा, लास्टको चाहिँ मै। ल गुड नाइट, राम्ररी सुत है। ल जा, आमास भाइ कुरिराख्नु भएको छ। मेबो आमा, बिहान बिहान है चिसो छ, बिस्तारै। आमास भाइ कुरेर बस्नु भएको छ। आमा, ल गाइस, पोखरा टु काठमाडौँ। आमास भाइ कुरेर बस्नु भएको रहेछ उता। आमास भाइ हजुरले कुर्नु पऱ्यो होइन, माफ गर्ने, छोरीलाई बिस्तारै खटाखसु गरेर आएको नि। हामी चाहिँ अब जान लागेको भाइ गाइस। हामी चाहिँ सुनिल भाइकोमा गएर प्रार्थना गरेर छोड्नु पर्ला होइन बाउ?
हजुर हुन्छ।
हस्।
फर्क्यो भने चाहिँ सस्तो पछाडि जान्छ।
डियर चिया खाँदै?
हजुर, हाम्रो उषा बहिनीले चिया बनाउनु भएको कि हामी त बाटोमा बसेर खायौँ।
हस् हुन्छ नि डियर।
छोडा है भाउजू बाहिर त है।
ठिक्क भयो।
होइन नि, यहाँ त ठिक्क भएछ नि भयो। ल बाउ, मेरो भ्लगमा के भन्न चाहनुहुन्छ?
ल गाइस, मिठो छ चिया, मिठो छ।
आ ल बुहारी, ल को अब कुन देश अरे तपाईँ जाने अब अरे के?
मिठो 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 हजुर।
केटिएम देश।
नेपाल देश हो। नेक्स्ट लेभलको प्याकिङ छ होइन?
चिसो नि भयो है।
चिसो त नेक्स्ट लेभल नि। प्रभुलाई धन्यवाद।
अझै भएन है।
हामी चाहिँ अब काठमाडौँको यात्रामा।
यो छ नि त।
उता गएपछि त गिटार। हजुर, हामी यो राति हिँडेको फर्स्ट टाइम हो क्या हो?
फेरि फेरि
हजुर बाउ, हो नि लगभग है।
मध्यरात। बिहान हो, बिहान नै भयो होला, बिहानै
काठमाडौँको यात्रा होइन त?
सुनिल भाइ, तिमी मात्रै हो कि बुहारी पनि ल्याएछौ?
भयो नि। बिहान हो।
बुहारीलाई पनि मैले लुकाएर ल्याएको छु।
ए हो र? ए बुहारी यता हुनुहुँदो रहेछ नि त।
लुक्सिनु नि।
डियर, छोरी राति सुतिरहेछ होइन?
चप्पल लाउनु भयो? मेरो फेरि चप्पल फेरि सानो हुँदैछ।
बिहान सुतिरहेछ हजुर।
बुहारी, हजुर मात्र लुकेर आउनुभएको कि भाइ पनि आउनुभएको छ?
भाइ र बहिनीलाई हामी लुकाएर लुकाउन
सुनिल भाइ,
माछा नभन्नु है, माछा नभन्नु है।
सक्दैनौँ।
ए हो, ए तेरि देखि है।
ए म त के। Hello hello guys, welcome welcome vlog.
ल
देखो न, देखो न।
देखो न गाइस, देखो न, देखो न, ये क्या है गाइस।
देखो न गाइस, देखो न।
अब पछि नि पठाउनु भएको थियो नि त, डेन्जर हाँसेर के भयो यिनीहरू यहाँ लाइनमा बस्यो नि त।
हो नि,
सँगै आएको होला।
हामी चाहिँ नि त ओपन हाउसमा आएको छौँ। Okay guys, bye bye.
हुन्छ, फेरि मोमो पनि लानु पऱ्यो भनेर।
Next level है, नेक्स्ट लेभल। आमास भाइ, प्याकिङ होइन कफी
एकदम रेडी।
चाहिँ निस्क्यौँ, प्याकिङ छ। अब बाटोलाई होइन यसो जुगाड। धन्यवाद सुनिल भाइ।
जुगा खोज्नु हजुर।
के भन्दै थियौ त तिमीले अघि?
पिज्जा खाने कि मोमो खाने गाइज?
पहिला के खाने डियर?
पहिला पिज्जा खाऊँ न।
ए आमस भाइ, स्योर स्योर, हामी
जे खाने हामीले यो जे गिज्जा देखाउँदा
यसलाई ह्याप्पी बर्थडे बनाउँदा भाइ।
चाहिँ पिज्जै खाऊँ।
कहाँ राख्यौ तिमीले कफी? यहाँ।
हामीले चाहिँ यहाँनिर ल्याएका छौँ मोमो। अनि यहाँ गाडी चाहिँ किन रोकेको रे सुनिल भाइ, भनिदिनु त।
यस्तो गरौँ।
हामी अलि भिआइपी भएको कारणले गर्दा स्कटिङ।
यहाँ तपाईँले र मलाई चाहिँ ऊ पनि छ है, सेतन पनि छ है।
ए यता देखाउनु न है।
ए ल है, ल है,
मैले तिमीलाई पानी नि लिएर आऊ भन्न खोजेको थिएँ यार।
होइन, पानी दुई बोतल त छ।
मिनरल वाटर हाल्नु पर्ने थियो के अरे है।
के अरे, बाबाले दोकान बन्द गरिसक्नु भएछ कि, म सुतेको थिएँ नि त।
बिर्सेछु क्या मैले त तिमीलाई भन्छु भनेर।
होइन, अहिले पुग्छ, अहिले एकछिनमा यसो कतै किनौँला।
ल किन्नुपर्छ भने।
अहिले त खासै खाइँदैन के अरे। खान्न है पिज्जा।
भाइ यहाँ गाडी किन रोकेको रे?
खान्न हौ, हामी एकदम भिआइपी छौँ भनेर उहाँहरूले भन्नुभयो।
किन? है?
हजुर,
ल अनि त्यसै कारणले हामीलाई सुरक्षा दिएर उहाँहरूले
यो how much piece?
स्कटिङमा होइन?
3 पिस अन्ली झिक न, नत्र यता भाउजूबाट सुरु गर्नु त।
ल
होइन होइन,
यो लिनु, ठुलो पिस, ठुलो पिस,
होइन के अरे एउटाबाट आधी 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 हामी
दाइ र म सेयर गर्छौँ
ठुलो पिस
सेयर
नि त एउटा।
गरिदियो।
गर्छौँ।
होइन दाइ र म सेयर।
गाडी लाने ऊ
हामी चाहिँ नि यसरी स्कटिङमा
अर्को गाडी हिँड्यो।
हामी जाँदैछौँ। कहाँ यस्तो ऊपर रहेछ त हौ।
स्कटिङमा अब
अनि अघि उता हो गाडी लिएर गयो कि पोखरा। ठाउँ ठाउँमा ट्र्याक्टर।
हामीलाई स्कटिङ दिने गाडी त्यहाँ छ
सबैलाई पुऱ्याएर होइन
एपिएफको रहेछ यो।
एपिएफको, अरूहरू पनि हुनुहुन्छ त।
लिएर।
बल्ल बल्ल हामी अब फेरि हिँड्न पाइएको छ है।
मैसे सुतेर चलाइदिनु त। अरे आँखा चिम्म
ढुक्क ड्राइभर अगाडि सुती सुती
ल बल्ल बल्ल अब गाडी हिँड्न आँटेको छ, मन ढुक्क।
पास भयो नि, त्यसरी लान्छ होला कि।
हाम्रो चाहिँ अब स्कटिङ नेक्स्ट लेभलको हुँदैछ है।
रोक्दै गयो भने त साध्यै हुँदैन नि।
वाउ, ल
Let's go party tonight.
next लेभलको स्कटिङ है गाइस। ल
अगाडि एपिएफको गाडी कुदेको छ भने हामी पछि पछि जाँदैछौँ।
मेसेज गरौँ जस्तो लाग्यो, मेरो उ थिएन, नेट थिएन घरमा, सकिदियो थिएन।
हाम्रो अगाडि पछाडि स्कटिङ होइन त
अनि मैले
अगाडि
बाउ?
कुखुराको कि होइन, व्हाइट कलर भनेर सुनाएको मेरो नि व्हाइट कलर हुन्छ, व्हाइट
पछाडि हो, अगाडिको त्यो चाहिँ हाम्रो एपिएफको गाडी हो।
होइन, चुनावको कारणले गर्दाखेरि
ठ्याक्क आजबाट।
त्यसले रोटी बनाएको होइन, त्यहीसँग खान मिल्थ्यो नि।
स्कटिङ अब हाम्रो चाहिँ स्कटिङ चेन्ज हुनेवाला छ।
कस्तो उसो गरिहालेको यताबाट हुँदैछ है अर्को गाडीहरू।
नेक्स्ट लेभलको स्कटिङ स्पिड लैजाला जस्तो छ। नेक्स्ट लेभलको स्कटिङ। वाउ, ल है, ल है, दामी स्कटिङ।
बाई बाई, धन्यवाद।
बाई बाई। ल thank you, thank you, thank you. अबको चाहिँ स्पिड बबाल छ है।
गाडी बाटो क्लियर होला नि त।
अँ ल लगाइदिएँ है त मैले है।
ल रमाइलो।
त्यहाँनिर डाँडामा चर्च रहेछ।
दमौलीको यता कुनामा छ कि चर्च,
फेरि रोको कि क्या हो?
कस्तो दामी। रोक्ने हो? ओहो, रोक्नु पर्ने भयो नि त यहाँ फेरि, यस्तो ज्या भयो। वाउ,
डाँडामा बसालिएको चर्च हो त्यहाँ।
ए हिँड्छ होला, हिँड्छ होला।
मैले त नोटिसै गरेको छैन त्यहाँ।
वाउ
होइन, चर्च छ दमौली आउँदाखेरि त्यो डाँडामा चाहिँ थियो कि, मैले चाहिँ याद गरेर थिएँ।
ए
त्यो रातिमा चाहिँ याद गरेको
कता हो बाउ? खै
यताको साइड हो।
थिइनँ।
यता हो।
वाउ, चर्च।
आउँदैछ
वाउ डाँडा।
काठमाडौँ जाँदा चाहिँ बाउ डाँडा
वाउ। ल हामीले चाहिँ है, हामीले काठमाडौँ जाने बेलामा है कस्तो राम्रो देखेको है।
प्रायः देखिन्थ्यो होइन, अरू दिउँसो चाहिँ देखिन्थ्यो, रातिमा चाहिँ याद गरेको थिइनँ कि।
अँ रातिमा चाहिँ झन् कस्तो मजाको लाइट देखिने कि है।
लाइट।
ल जय मसीह, यदि तपाईँहरू त्यहाँ चर्चको हुनुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला है। हामी चाहिँ यता गाडीमै छौँ बाटोमा। अब एकैछिन हामी स्कटिङलाई कुरिरहेका छौँ।
अलि औषधि नल्याइकन
अब यो फेरि अब कतिौँ हो, अब यो तेस्रो यो स्कटिङ चौथौँ होला, बाइक पनि थियो नि त।
यसले नि इमर्जेन्सी लाइट बन्द गरेर
हुँदैन नि त।
ए कुखुराको गाडी रहेछ,
चढेको माथि नै चढाइदिएछ नि त यो त।
कुखुराहरू पनि रहेछन् बिचरा। कसरी चढायो होला है?
मेरो चलाएको नि।
अँ त नि, त्यस्तो एक्सिडेन्ट भएर रहेछ।
कता हो?
होइन, यता लेफ्ट हो, लेफ्ट हो।
यता।
अँ नर्सरी यताबाट हो। अब बल्ल आइयो नि त हामी काठमाडौँ एरिया। यस्तो घर भनेको दामी रहेछ।
ओहो
अँ
है
डाइरेक्ट। अनि उ त्यहाँबाट होइन चर्च?
यतै च्यापेर बसिरहेको
स्वयम्भू
यहाँ हो।
होइन होइन, अगाडि तल
होइन होइन।
अगाडि नै छ नि बस पार्क।
हुन्छ, हामीहरू चाहिँ भर्खरै आइपुग्यो है। सुनिल भाइ कस्तो भयो यात्रा?
दामी झ्याप निद्रा लाग्यो।
दामी है? हजुर हो नि। ड्या आइयो नि त आखिरमा फाइनली हामी यहाँसम्म। कस्तो भयो नि यात्रा है?
मजा आयो।
Hi dear.
हामी जेसुकै कार्य गर्दाखेरि पनि पहिलो पटक हामी प्रार्थना गरेर सुरु गर्नेछौँ। हामी हाम्रो आजको यो कार्यलाई परमेश्वरको हातमा समर्पण गर्नेछौँ अनि त्यसपछि अरू कार्यहरूलाई हामी अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। म हार्भेस्ट टिम पोखराका बाबु नानीहरूलाई धेरै धन्यवाद। अब हामी।
या भाइ सुनिल भाइ झन्डै मरिनु भएकोले। आमोस भाइ के ल्याउनु भएको तपाईँले?
ए मोमो चलाउनु दिउँ न।
हाम्रो पनि छ त।
गनायो होला यार त्यो त गाडीमा।
सामुएल भाइ।
ड्या धेरै नलिनु है नि। हेर न यता हिमालय। मेरो चाहिँ यत्रो छ, तपाईँ किन कति थोरै?
म डाइटिङमा छु।
आमस भाइ किन ती थोरै?
अलिक थप्नु जाने।
सामेल भाइ यो भएन है बाबु है।
यो चाख्ने मात्रै
हो। सुनिल भाइ।
ठाउँै यस्तो मच्छी।
भरि।
कहाँ चिल्ली डोबेको त नि।
खै मछली के रे?
मछली जल की रानी है, जीवन उसका।
आफ्नो विवाहिता श्रीमती भनी स्वीकार गरेकै हो?
हजुर, गरेको हो।
कुनै करकाप दबाबमा, कसैको लोभ लालचामा, कुनै कुरामा त्यस्तो परिएको छ भने अहिले यसै घडी भन्नु, हामी सबैजना तिम्रो साथमा छौँ। भएन भने आफ्नो राजी खुसी र व्यक्तिगत खुसीले हो भने त्यो कुरामा चाहिँ म राजी खुसीले नै हो भनेर भन्नुहोला।
म मेरो राजी खुसीले नै हो।
धन्यवाद। र नानीलाई पनि एकचोटि उठ्नु होला, म फेरि बरु पछि गाली गर्नु होला मलाई। जुनी नानी,
हजुर।
आज तिमीले सूर्य गर्बुजालाई विवाहित श्रीमान भनी विवाहको तयारीमा आउनु भएको छ, यसमा के व्यक्तिगत रूपमा राजी खुसीमा हुनुहुन्छ कि कुनै दबाबमा, करकापमा?
सुनिल भाइ, सरी ल, मेरो भागमा भात छैन।
मैले पनि भात खान छोडिदिइसकेँ आज।
हुन्छ गाइस, हामी चाहिँ अब यता याङ्गो लिएर यता न्यु रोडतिर जाँदैछौँ। हजुर।
हामी चाहिँ केही कामले न्यु रोडतिर जाँदैछौँ।
हस्। अनि छोरीलाई के किनिदिनुहुन्छ तपाईँले अब?
अब हेरौँ।
म तिमीलाई
राति राम्रो सुतिनँ नि त, त्यही भएर जाउनु जाउनु बनाइस्। ए ल, हामी अब
हाई बेबो। नै हामी चाहिँ अहिले गाइस हामी कहाँनिर छौँ ड्या? कहाँनिर भनिदिनुहोस् त।
हामी बिजी मलमा।
बिजी मलमा छौँ।
धेरै बिजी छ यो ठाउँ है, त्यही भएर बिजी मल होला।
यो ठाउँ कस्तो छ अरे डियर?
यो ठाउँ धेरै बिजी छ, त्यही भएर बिजी मल भएको होला।
ल जय मसीह। हाम्रो चर्चमा चाहिँ आज यता है है रमाइलो छ है, रमाइलो। हाम्रो चाहिँ यता नयाँ रुमहरू थपिएको छ होइन। अनि हाम्रो यहाँ आज सान्त्वना चर्चमा चाहिँ डेडिकेसन प्लस अनि हात बधाई पनि थियो। परमेश्वरलाई धन्यवाद, उहाँकै हाम्रो नानीको डेडिकेसन प्लस हात बधाई उहाँहरूकै।
जय मसीह सबैजनालाई। It's good to be in the house of the Lord. वर्सिपको लागि पनि धन्यवाद, किन भन्दाखेरि प्रकाशको किताबमा त्यहाँनिर जब मोहर, त्यो रहस्यमा राखेको मोहर चाहिँ जब खुलिएको थिएन, त्यहाँको सिनारियो एकदमै गम्भीर थियो। When nobody was worthy to open the scroll.
आउँदो रहेछ। हामीले यो कुरा हेरिरहेको थियौँ अहिले भर्खरै।
एनोरा, बाई डियर। जाम। हिँड, हिँड। यता हेर त साक्षी, अघि भ्लग बनाएन भने होइन, ल भन त के के भन्छौ अरे तिमीले?
Hello. After a long time.
अनि अरू के भन्ने भन त?
Like and subscribe.
Thank you very much. नाक पुछिदिएको हेर न, के भन्छ बेटा तिमीले?
Hi, जय मसीह।
जय मसीह। अनि अरू त्यति हो?
हामीलाई अब हामी घर जानु लागेको। हामी यहाँ के भन्छ प्रोग्राममा आएको।
हजुर।
Bye bye.
Bye bye. हो, के भयो अरे?
पानी पर्यो, पानी पर्यो।
यता यता हेर्न, यता हेर्नु। के भयो अरे? ल जाम। 2 3 को मेरो भ्लगमा के भन्ने? Thank you, bye bye. Hello, आज चाहिँ स्याटरडे होइन, भ्यालेन्टाइन अनि डेको दिन। अनि हाम्रो चाहिँ हाम्रो सन्देश हुनुहुन्छ यहाँनिर होइन बाउ? आरामै हुनुहुन्छ?
एकदम।
अनि आज कस्तो हुँदैछ?
आज एकदम राम्रो हुँदैछ।
हजुर, धन्यवाद।
सधैँ राम्रै।
भोलि अनि हाम्रो जुदा प्लसको पनि उ छ नि त होइन कार्यक्रम, अनि कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
एकदम।
हो है, ल भोलि हामी भेट्नुपर्छ है बाबु है। हुन्छ गाइस, हामी चाहिँ नि यता लेक साइडमा छौँ। मेरो भ्लगमा हजुरलाई स्वागत छ। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद। फिलिप तामाङ। आज चाहिँ ल ढिलो भयो। भन्नै पर्छ सधैँ I love you.
मेरो लागि केही नौलो होइन।
अनि?
सधैँ मेरो लागि भ्यालेन्टाइन डे, सधैँ तपाईँले नौलो नहुँदै त्यो हुन्छ नि, वर्षमा एकचोटि गर्नुभयो त ओहो भनेर त्यो एक्सप्रेस गर्नुहुन्थ्यो सधैँ भ्यालेन्टाइन। त्यही भएर म यसमा नौलो केही मान्दिनँ। मुख यता।
अनि त्यो बाङ्गेन हो कि त्यहाँ।
प्याकिङ गर्छु
देख्नु थाहा पाइहाल्छ। कस्तो राम्रो है, हाम्रो बिहामा बनाएको जस्तो केक है।
केक
डिजाइनको 3। अब म यहाँ जादु देखाउँछु है। 3 2 1 जादु।
चेन्ज गर्नु मिल्छ। अर्को कुन बज्दो रहेछ, अर्को कुन बज्दो रहेछ, अर्को कुन बज्दो रहेछ।
ऊ बज्यो अर्को त, ऊ बज्यो अर्को त, ऊ बज्यो अर्को त।